कुन बार कपाल काट्दा कस्ता फल प्राप्त हुन्छन् त? दर्शकवृन्द, हिन्दू धर्मशास्त्र अनुसार केही बारलाई कपाल काट्न वा नङ दारी काट्न बन्देज लगाएको छ, तर कुनै बारलाई अत्यन्त शुभ मानिएको छ। बुढापाकाले आज पनि यो कुरालाई धेरै मान्दै आइरहेका छन्। यसैगरी आज हामी यसैको बारेमा चर्चा गर्दैछौँ। साताको पहिलो बार अर्थात् आइतबार कपाल काटेमा धन धर्म बुद्धिको नाश हुने महाभारत अनुशासन पर्वमा उल्लेख गरिएको छ। त्यसैगरी सोमबार कपाल काट्नु राम्रो मानिँदैन। यस दिन कपाल काट्दा सन्तानलाई हानि गर्नुका साथै असामयिक मृत्यु समेत हुन सक्ने धार्मिक शास्त्रमा उल्लेख गरिएको छ। ज्योतिष शास्त्रका अनुसार मंगलबार मंगलको दिन भएकाले यो दिन कपाल काट्दा अशुभ प्रभाव पर्दछ, आयु समेत क्षय हुने मान्यता रहेको छ। त्यसैगरी बुधबार कपाल काट्नु निकै राम्रो मानिएको छ। यो दिन कपाल काट्दा धन प्राप्त हुने र सन्तानमा खुसी प्राप्त हुने पनि भनिएको छ। त्यसैगरी बिहिबार धननाश हुने र मान सम्मानमा समेत ठेस पुग्ने धार्मिक विश्वास रहेको छ। शुक्रबार कपाल काट्नको लागि अति उत्तम दिन हो। शुक्रबारलाई सौन्दर्यको प्रतीक पनि मानिन्छ। त्यसैगरी अन्तिम बार शनिबार कपाल काट्नुलाई असाध्यै अशुभ मानिन्छ। यसले मृत्यु समेत हुन सक्ने उल्लेख गरिएको छ।